मबाट महिलावाद भन्ने के भन्ने प्रविधिको प्रयोगले हुने यौनिक तथा लैङ्गिक हिंसाको प्रतिरोध भन्ने यस मूल नाराका साथ आज हुन गइरहेको 113औं महिला दिवसको यस कार्यक्रममा चाहिँ उपस्थित हुनुहुने सबैलाई मेरो फेरि पनि स्वागत छ। र म चाहिँ बिङ अ स्ट्यान्डअप कमेडियन, आज चाहिँ म महिला फेमिनिजम नभनौँ तर महिलाहरूको बारेमा भएका समाजमा घटेका कुराहरूलाई चाहिँ लिएर चाहिँ एउटा स्ट्यान्डअप कन्टेन्ट छ मेरो, त्यो चाहिँ प्रस्तुत गर्न गइरहेको छु। र म अहिले त्यहाँ रत्न पार्कमा चाहिँ पान खाएर आएको क्या मैले होइन, पान दुई प्रकारको हुँदो रहेछ होइन, मैले जर्दा पान खाएँ क्या, मैले जर्दा पान खाएँ, पान दुई प्रकारको हुँदो रहेछ। ल भन्नु त बच्चाहरूले कुन पान खान्छ? मुला, बच्चाले पान खान्छ? बच्चाको लागि पान भनेको त स्तनपान हो होइन, 6 महिनासम्मको बच्चाले आमाको दुध बाहेक अरू त खानु पर्दैन, यो भयो बच्चाको लागि। अनि त्यसपछि अर्को पान हुन्छ, तिजको दिन महिलाहरूले कुन पान खान्छ? पक्कै पनि मिठा पान होला हो, कुन पान? बुढाको खुट्टाको जलपान होइन। बिहानदेखि बुढी होइन सारी सारी लाएर यति अरू बेलामा सिन्दुर लान बुढी भन्दा रिसाउने बुढी, लाइन नलाइन तिमी मेरै हो क्या अरे भन्ने बुढी होइन, त्यो दिन पुरा यहाँसम्म यति सिन्दुर लाएर सजिएर व्रत बसेर बसिरहेको हुन्छ नि त। बेलुका बुढा आउँछन् अनि बुढाको खुट्टा धोएर पानी खाने भनेर बेलुका बुढा आउँदा भयो खुट्टा हुँदैन, जाडले फिट्टु, खुट्टा मात्र धोएर पानी खाने भने बुढीले पुरै जिउ धोइदिनुपर्छ, नालीमा लडेर हिलै हिलो लाग्यो क्या। त्यति मात्र होइन, भोलिपल्ट कपडा पनि धोइदिनुहुन्छ पर्छ होइन। यस्तो छ, बुढो दिनभरि व्रत बस्ने बुढी होइन, उल्टो भने तपाईँ बस्नु भएको छ व्रत आजसम्म? तिजको दिनमा म्यामले व्रत बस्दा हजुर के गर्नुहुन्छ? त्यो ठिक छ ल ल है। अब यो महिलाहरूले चाहिँ व्रत बसेर बुढाको आयु लामो हुने भन्ने कुराहरू चाहिँ कतिको विश्वास लाग्छ हजुरहरूलाई? लाग्दैन? म्यामलाई लाग्छ? लाग्दैन। म्यामलाई? मलाई ठिक छ, ठिक छ। हजुर ल ल ल ठिक छ। यो नलाग्नु भनेको ठिक हो। अब बुढीले व्रत बसेर बुढाको आयु लामो हुन्छ होइन, आफूले व्रत बसे पो आफ्नो आयु लामो हुन्छ त, हेल्दी भइन्छ होइन, त्यो कुराहरू छुट्टै भयो। र अब धेरै यस्तो साइड टक नगरिकन मैले थोरै टाइम पाएको छु र अगाडि बढ्न चाहन्छु। नारी पुरुष, महिला पुरुष भनेको रथको दुई पाङ्ग्रा हो अरे। नारीहरू रथको पाङ्ग्रा त हो, तर पङ्क्चर भएको के, अगाडि बढ्नै गाह्रो। छोरी मान्छे भएर यो गर्न हुन्न त्यो गर्न हुन्न, हेर समाज, छोरी मान्छे भएर गर्न हुन्न भनेको तिमीहरू जस्तो सिक मेन्टालिटी भएको मान्छे जन्माउनु नहुने हो, नत्र छोरी मान्छे भएर गर्न हुन्न भनेको चाहिँ केही छैन होला कि। अरू देशमा रकेट साइन्सको कुरा गर्छन् होइन, सेटेलाइटमा महिला छन्, माइनमा कुरा छ होइन, मलिकुलर साइन्समा महिला छ, अनि नेपालमा आएर चाहिँ छोरी मान्छे भएर यो गर्नु हुन्न त्यो गर्नु हुन्न, यो भनेको त त्यो चप्पल उल्टो हुँदाखेरि सुल्टायो भने के के हुन्छ भने जस्तो होइन, बिरालोले बाटो काट्दाखेरि सातचोटि थुथु गरेर बसे जस्तो कुरा भएन, लजिकै छैन कि होइन यो कुराहरू। अनि त्यसमा चाहिँ अझ के के भन्छ महिलाहरूलाई जे गर्दा नि के रोकिदिने क्या, मैले छोरी मान्छे भएर यो गर्छु, छोरी मान्छे भएर त्यो गर्छु होइन। अब खाँदाखेरि अब हिँड्दाखेरि पनि त अब छोरी मान्छे त पुरा क्याटवाक हिँड्नुपर्ने हो नि त होइन। अब म हिँड्छु ध्रुवे हात्ती जस्तो ध्याङ ध्याङ, म तल्लो फ्लोरमा आएको चढेको भर्याङ चढेको माथिको टपमा बस्ने फ्लोरले थाहा पाउँछ ल छोरी आइ भनेर क्या, ध्याङ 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 गर्दै होइन। ए कसरी हिँडेको, हिँड्न पनि आउँदैन, कस्तो खुट्टा बजारेर हिँडेको रे, हिँड्दाखेरि खुट्टा नबजाएर टाउकोबाट आयो नि त। कसम यस्तो भन्यो भने त टाउकै बजार्न मन लाग्छ क्या, आफ्नो होइन तिनीहरूको, जिउँदो मान्छे हो यार, अलिअलि आवाज त आइहाल्छ नि, थोडी न म होइन मोबाइल हो साइलेन्ट मुड इन्स्टल गरेर हिँड्नलाई। त्यस्तो। अनि खानेकुरामा नि त्यस्तै हुन्छ कि खाँदाखेरि मैले कराई कराईमा खाइदिन्छु क्या, भात पकाएको हुन्छ नि त, कराईमा तरकारी पकाएको हुन्छ सरी, म्यामले कस्तो हेर्नु भएको कहाँ कहाँ पकाउँछ यार कराईमा भात, कराईमा तरकारी पकाएको हुन्छ, मसलाहरू टाँसिया हुन्छ, म खाइदिन्छु। म्याम त खानुहुन्न होला, म्याम त हेर्दै होइन एक डाडु झिक्यो अनि फाल्दै भन्ने धनी जस्तो देखिनु भयो नि त, डर लाग्यो मलाई।
अनि खाना त्यो तरकारी पकाएको डाडु चाटिन्छ नि त, चाट्नु भएको छ र कसैले? ए सब एउटै फ्यामिली। म त धनी धनी जस्तो लागिरहेको थिएँ है, सेम के होइन। डाडु चाट्दाखेरि मम्मीले कस्तो खाना पास्तो गरे, अब डाडु चाटी बिहामा पानी पर्छ अरे। परस न त पानी कुन चाहिँ पार्टी प्यालेस होला र छँदै नभएको। त्यसो भए अहिलेसम्म साइन्स पढाए त गफै रहेछ, इभापोरेसन कन्डेन्सेसन भने त गफै रहेछ होइन। बिहामा पानी परेन भने डाडु चाट्दै हुने रहेछ। उल्टो भने हाँस्नु भयो फेरि तपाईँको के कमन सेन्स कि के के भन्ने नि उल्टै रहेछ मेरो। सरी है, सरी। अर्को हुन्छ कपाल कोर्ने पनि काण्ड हुन्छ। अर्को दिउँसो कपाल कोर्ने लजिक हुन्छ नि त एउटा जे कुरामा नि होइन। दिउँसो कपाल कोर्यो भने अब फोहोर हुन्छ, यताउता फाल्न सकिन्छ, राति कोर्यो भने खानामा पर्छ भन्ने एउटा हुन्छ नि त, लजिक हुन्छ नि त। ए राति राति कपाल कोर्छस् बोक्सी रे, किन राति काइँयोले आएको देख्दैन, रतन्दो छ काइँयोलाई होइन। दिउँसो लजिकै छैन क्या जे कुरामा नि होइन, पेज दिएर हुन्छ। अनि अर्को हुन्छ के अरे केटीहरूलाई चाहिँ त्यो गोल्ड डिगर भन्छ क्या, सुन्नु भएको कसैले? तपाईँहरूलाई भने कि अरूलाई भने? तपाईँलाई त बनाएन नि कसैले। गोल्ड डिगर भन्छ होइन। यो केटीहरू त कस्तो यो मटेरियलिस्टिक हुन्छ, गिफ्ट ठुलो ठुलो गिफ्ट दिने, गाडी हुने, घर बङ्गला हुनेसँग, बङ्गलो हो क्या अब थाहा बाबु है, आजसम्म गएको होइन, बङ्गलो हुन्छ मात्र पछि लाग्छ अरे होइन। कस्तो मटेरियलिस्टिक हुन्छ, एटलिस्ट काम लाग्ने सामान भएको छ त पछि लाग्छ नि। तिमीहरू त झन् क्रिम पाउडर स्टिक हुन्छ के, नक्कल पार्ने केटीको मात्र पछि लाग्छ होइन। एउटा नक्कल पारे मैले पनि मेकअप गरेर आएको खै होइन, यो अब ठाउँमा त गर्नु पऱ्यो नि त होइन। कोही कोही एउटा दिदीले क्या, त्यो दिदी कस्तो, त्यो दिदीले चाहिँ नक्कली भन्यो भनेर क्या रिसाइदिरहेको क्या होइन। नक्कली भन्छस्, म मेकअप गरेँ भने कन्फिडेन्स हुन्छ होइन, कन्फिडेन्ट हुन्छु, कन्फिडेन्स बढ्छ मेरो अरे। ठिक छ, मेकअप गरेर कन्फिडेन्स बढ्ने भए ठिक छ, तर चोकमै तरकारी लिन जाँदा त कन्फिडेन्स बढाउनु पर्दैन त दिजु। के टास्क गर्नु लाग्यो र घरमा बस्दा पनि कन्फिडेन्ट भएर बस्नुपर्ने होइन, त्यो टिकटक बनाउनु त हो मेकअप गरेर। मेकअप गरेर होइन राम्रो कपडा लगाएर कन्फिडेन्स बढ्छ भने होइन, तपाईँ बाहिरबाट तयार भएर कन्फिडेन्स बढ्छ भने तपाईँ भित्रबाट तयार हुनु न होइन, भित्रबाट डेभलप गर्नु न आफूलाई, आफ्नो सेल्फ रेस्पेक्ट, डिग्निटी के के हुन्छ, कन्फिडेन्स सबै भित्रबाट मेकअप गर्नु न तपाईँ होइन। त्यसपछि त कसैले हेप्नै सक्दैन नि। तपाईँ बाहिर नपोते पनि त तपाईँलाई कसैले हेप्न सक्दैन नि त होइन। ब्युटी भनेर त त्यो भित्रबाट आउनु पऱ्यो नि त होइन। म यो मेकअप गरेर हिँड्यो भने मलाई कस्तो कन्फ्युजन हुन्छ क्या, ल म राम्रो देखाएँ होइन कि टाटो पाटो देखेको हुन्छ कि होइन। अहिले मलाई मुख धोएर हिँडाइदिनुहोस् होइन, म यस्तो धुर्वे हात्तीभन्दा राम्रो हिँडिदिन्छु। यो मेकअपको कुरा भयो होइन। अनि त्यसपछि यो चाहिँ केटा र केटी सँगै बस्या भने समाजले हामीलाई कस्तो दुई नजरले हेर्छ कि होइन। केटा र केटी सँगै बसेर रक्सी चुरोट खायो भने केटाहरूलाई केही भन्दैन समाज, केटीलाई के भन्छ, ए कस्तो केटी भएर रक्सी चुरोट खाएको अरे। किन रक्सी चुरोट केटीले खानु हुँदैन? हेर समाज, रक्सी चुरोट न केटा न केटी कसैले नै खानु हुँदैन। रक्सी चुरोटले यो केटाको फोक्सो केटीको फोक्सो भनेर छुट्याउँदैन, छुट्याउने भने तिमीहरूले हो होइन। केटाले रक्सी चुरोट खायो भने चाहिँ फोक्सो कलेजो बिग्रिन्छ अरे, केटीको चाहिँ प्लस क्यारेक्टर। मुलाहरूलाई यस्तरी हेर्नु, मुला मुला भने है म सरी, तर यो छाडा होइन है, यो स्यालेड। हामी केटीहरूलाई बाटोमा हिँड्दाखेरि क्या केटाहरूले क्या सम्मान गर्छ नि, तपाईँले गर्नुहुन्छ क्या माल छ यार भनेर भन्ने गर्नुभयो? हाँ केटाहरू क्या माल छ यार भने होइन? माल होइन भाइ, मालामाल भन्, कमाल भन्, धमाल भन्, छोरी मान्छे हो, तिमीहरूको सामान होइन माल। अनि के अझ अलि ओभर साइजको हुनुपर्छ नि, मोटाउँदै जानुपर्छ होइन। अनि बाटोमा हिँड्दाखेरि सुड्डी भन्छन् क्या, पऱ्यो क्या होइन। अनि सुड्डी भनेको पूर्वतिर चाहिँ आमा भनेर रहेछ क्या। कसैले अब बाटोमा हिँड्दाखेरि सुड्डी भन्यो भने समातेर झ्याम्म लगाइदिनुहुन्छ क्या, आमा भएपछि छोरो कुट्न नपाउने है, सुधार्नु परेन छोराछोरी। तर अरूको छोराछोरी पर्दैन यस्तो भनेपछि त आफ्नै जस्तो लाग्यो नि त, हानिदिइहाल्ने। अनि यो चाहिँ कहाँ कहाँ पुगेँ म है, धेरै बोलेँ धेरै बोलेँ।
अनि महिलाहरूलाई चाहिँ अर्को एउटा, अर्को केटीहरूलाई चाहिँ अर्को भनेको चाहिँ त्यो केटीहरूले बोयफ्रेन्ड फेऱ्यो भने चाहिँ चालु भन्छ क्या होइन। यो सोसाइटीमा मैले अब्जर्भ गर्दाखेरि हुन्छ नि, चालु रे केटा, एक महिना अगाडि अर्को बोयफ्रेन्ड थियो, एक हप्ता अगाडि फेरि अर्को बनायो, अहिले त फेरि अर्कै छ अरे, क्या चालु रे। चालु होइन, चलाक हो होइन। हामीले एउटा टी सर्ट लगायो भने बिजायो, त्यो अप्ठ्यारो भयो भने अर्को फेर्छौँ, एउटा कुर्चीमा बसिरहेको छ भने त्यहाँ बिजायो, कम्फोर्टेबल भएन भने हामी अर्को कुर्चीमा बस्छौँ नि त। यो त रिलेसनमा बस्ने कुरो हो नि त, जिन्दगी चलाउने होइन, पछिसम्मको सँगै बस्ने कुरो हो नि त, कम्फर्टेबल हुनु परेन त। त्यही भएर चालु होइन, चलाक हो है। त्यही भएर सबै म भन्छु सबैजना ब्रेकअप गर्नु is most important के। पछि डिभोर्स हुनुभन्दा त ब्रेकअप गर्नु राम्रो हो नि त। त्यही भएर सकेको जति ब्रेकअप गर्नु निर्धक्क। कसले गर भन्यो भनेर सीता ढिल्लै भन्दै ल, यसको जिम्मा म लिइदिन्छु ल। मैले आजसम्म कतिवटा ब्रेकअप गरेँ होला? गेस गेस, लभै परे छैन, के ब्रेकअप गर्नु। अनि अर्को महिलालाई चाहिँ, अनि अर्को कुरा भनेको चाहिँ महिला भनेको सहनशील हुनुपर्छ अरे होइन, सहनशीलताको प्रतीक हो अरे महिला होइन। हो ठिक हो, सरकार पेन किलर फ्री गर्दै यार, तिमीहरू दाइजो ल्याएन भनेर कुटपिट गर, छोरा पाएन भनेर कुटपिट गर, जलाऊ यातना देऊ, हामी सहेरै बसिदिन्छु पेन किलर खाएर। I was expecting तालिया होइन। प्रकृति जस्तो हुनुपर्छ, सहनुपर्छ अरे। प्रकृतिले सहन्छ, पहिरो चाहिँ जाँदैन। जे पनि भनिदिने, त्यो रुखसुख काट्यो भने त पहिरो गइहाल्छ नि। त्यस्तै हो, टिट फर ट्याट, निहुँ नआयो भने हानिदिने। जेल गयो भने म छुटाउन आउँछु ल केटीहरू, कोही बढी भयो न्यु खोज्न थाल्यो भने हान्देऊ, म छुटाउन आउँछु। पैसाको मामलामा चाहिँ म सक्दिनँ, अरू सबै पैसा चाहिँ म सक्दिनँ है, मेरो बाबाले दिनुहुन्न नि त मलाई छुटाउन। अनि यस्तै कुरामा चाहिँ मलाई यो महिला सम्बन्धी सबै आवाज उठाएको कुराहरू सबै मनपर्छ कि होइन, महिलाहरूको बारेमा उठाएको आवाजहरू सबै मनपर्छ, तर एउटा कुरा मन पर्दैन क्या, हामीलाई पनि पुरुष जतिको अधिकार चाहिन्छ अरे। किन पुरुष जति भनेर लिमिट राखे होइन? लिमिट त म्याथ बुकमा मात्र सुहाउँछ नि त, महिलाको जीवनमा होइन नि त होइन। त्यही भएर हामी 100% अधिकार चाहिन्छ नि, तर हामी के को लागि? आफ्नो भविष्य निर्धारण गर्न, आफ्नो अधिकारको लागि, आफ्नो हुन्छ नि आफ्नो डिसिजन लिनको लागि पो अधिकार हो त होइन। अब यो देशसँग के अधिकारको कुरा गर्ने? अब या हामी यो काठमाडौँमा बसेर एउटा यो कोठाभित्र एउटा जुन यो के भन्छ यो बैठक हो होइन, तपाईँहरू बैठक म उठक होइन, यो हलभित्र हामी जुन यो कार्यक्रम गरिरहेछौँ, हामी यहाँ बसेर महिला दिवस मनाइरहेछौँ, तर उहाँ सुदूरपश्चिममा होइन कुपोषण भएर एउटा महिलाले चाहिँ स्तनपान गराउँदा दुधै आइरहेको छैन भन्ने त्यो मैले एउटा फुटेज देखिरहेको थिएँ कि अवस्था त्यस्तो छ है। अनि महिलाहरू हामी नारी नारी त बराबर छैन, नेपालभित्रको महिलाहरू त बराबर छैन, अनि हामी कोसँग एक्सपेक्ट गर्ने कोसँग बराबर होस् भनेर होइन। त्यही भएर लड्ने हो, आफूले सकेजति गर्ने हो, अरूको वास्तै गर्ने होइन। अनि यस्तै कुरामा चाहिँ अनि हामी चाहिँ त्यो आवाज उठाउँछौँ नि, हामीलाई कोटा दे कोटा दे भनेर होइन, सरकारले त सुन्दैन, सम्बन्धित निकायले पनि सुन्दैन, अनि परिवारले सुनिदिन्छ के, ल छोरीलाई कोटा चाहियो अरे भनेर कोटा खोज्न थाल्छन्, सापकोटा, देवकोटा, बाँसकोटा, कोटा भएको केटा भएर खोजेर बिहाएर पठाइदिन्छन्। त्यही होइन सपोर्ट। बिहेकै कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ होइन अलि अगाडि चाहिँ चारजना मान्छेहरू माग्न आयो क्या है, अनि चारजनाले माग्न आएन क्या, चारजना चाहिँ सँगै आएका होइन, कोट प्यान्ट लाएर माग्न आएछन्, हामी त माग्न आएको अरे, हेर्दा त धनी नै देखिनुहुन्छ, कोट प्यान्ट लाएर नि के माग्दै हिँड्दा त अङ्कल सुहाएन भनेको होइन कि नानी हामी हात माग्न आएको अरे, हात त त्यस्तै हो बरु खुट्टा लैजानु, दिउँसो खसी काटेको थियो, खसीको खुट्टा लैजानु झोल खानुहुन्छ भनेको होइन कि नानी मेरो छोरासँग बिहा गरेर तिम्रो हात माग्न आएको अरे। अरू बेला मलाई केटासँग बोल्न नदिनु मेरो बाउआमा, त्यो दिन आधा घन्टासम्म नचिने केटासँग एउटै कोठा थुन्देका, एक अर्कालाई बुझ भनेर अरे। 5 वर्षसम्म लभ परेको मेरो बोयफ्रेन्डको म बाहेक पनि अर्को गर्लफ्रेन्ड रहेछ भन्ने बुझ्न नसक्ने म आधा घन्टामा के बुझ्ने हो मैले त्यसलाई? अझ के भन्छन्, आ चिन्ता लिनै पर्दैन, मेरो छोरो एकदम सधैँ छ अरे। के केन हामी चाहिँ गए गुज्रेर कसैले बिहे नगरेर लौ न बिहा गर्दै हो भन्दै गुहार्दै हिँडे जस्तो। चिन्ता लिनै पर्दैन, मेरो छोराले तपाईँको छोरालाई ढुक्कसँग पाल्न सक्छ अरे। थोडी न म त्यसको छोराको दारी, त्यसले पाले पालिने फाले फालिने है, त्यसले पाल्न पर्ने भए त मलाई अहिलेसम्म बाउले मास्टर पढाएको त मतलबै भएन त होइन। अझ के भन्छन्, छोरी तपाईँको छोरीले मास्टर पढ्यो कि मेरो छोरीले मास्टर पढेको दाइजो चाहिँदैन अरे। दाइजो चाहिँदैन? अब चाहिँदैन होइन, पाइँदैन। अरूको बाउले सम्पत्ति दारू चढाएर सकेका हुन्, मेरो बाउले छोरी पढाएर सकेका हुन् होइन। छोरी पनि पढाउने अनि तिनीहरूलाई दाइजो पनि चढाउने। अझ त्यसपछि नि एउटा आएको क्या गधा होइन, माग्न आएको के होइन, के अरे दाइजो मात्र के भनेको थियो बाउले, आइजो भनेर भित्र लर भक्कु हानेछन् होइन। कहाँ हाने कहाँ हाने भनेको बल्ल अचेल थाहा हुँदैछ क्या, बिचराको सन्तानै हुन सकेन अरे। त्यस्तो छ अवस्था यो बिहेको मामलामा चाहिँ। म लास्टमा गएँ त। अनि यो हामी चाहिँ एकचोटि चाहिँ म त्यो कलङ्कीबाट चाहिँ रत्न पार्क निलो माइक्रो चढ्नु भएको कसैले? ए गरिबहरू हामी, लोवर मिडल क्लास होइन। म निलो माइक्रोमा चाहिँ गइरहेको थिएँ होइन, जुत्ताको लेस फुस्केर चाहिँ निहुरिएर बाँध्दै थिएँ होइन। अगाडि केटा यस्तरी हेर्छ क्या, म निहुरेर बाँध्दै थिएँ, केटा यस्तरी हेर्छ, के हेरेको त्यस्तो मनपर्ने भए थाइल्यान्ड जा, टालेर आइज दिनभरि होइन, अगाडि बसेर हेर भनेको होइन क्या। मेरो फुपूको ब्रेस्ट क्यान्सर भएको थियो, तपाईँको पनि भएको कि भनेर हेरेको अरे। ए मोरा, ब्रेस्ट क्यान्सर हेरेर थाहा हुन्छ, छाम्नुपर्छ आफैले। सबै महिलाहरूलाई भन्न चाहन्छु, आफ्नो हात माथि लगेर चाहिँ होइन, आफ्नो ब्रेस्ट वरपर चाहिँ सर्कुलर या अप डाउन मोसनमा चाहिँ छाम्दाखेरि गिर्खाहरू फेला पऱ्यो भने चाहिँ त्यो ब्रेस्ट क्यान्सरको सङ्केत हुनसक्छ होइन। त्यही भएर जचाउन गइहाल्नुपर्छ क्या। त्यही भएर अब अरू केही भन्न चाहन्न म। महिलाहरू भनेको यस्तो कुरा हो, यस्तो सबै कुरा हो क्या होइन। अरूको बाउको घर पहिला बिहे अगाडि बाउको घर सम्हालेर बस्यो, बिहे अगाडि पछाडि बुढाको घर सम्हालेर बस्यो, आफ्नो घर भनेको कुन रहेछ त? त्यही पाठेघर होइन हो। त्यही भएर आफ्नो पाठेघरमा पनि प्यापिलोमा भाइरसले इन्फेक्ट गरेर चाहिँ क्यान्सर हुन सक्ने धेरै सम्भावना छ नि त। त्यही भएर त्यसको पनि टेस्ट गराउनुहोस्। अनि यो चाहिँ स्वास्थ्य मेरो तर्फबाट जनचेतना है, फ्रीमा लिन मन लाग्यो लिनु, नलागे पनि लिनु, इम्पोर्टेन्ट छ। अनि हामी अर्को चाहिँ यो सार्वजनिक यो अहिलेको यो सार्वजनिक गाडीहरूमा हिँड्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो नचिनेका हातहरू सलबलाउँछन् नि हाम्रो जिउतिर, छ कसैलाई ह्यारेसमेन्टहरू? हजुर, कता कता सलबलाउनु थाल्छन् नि, त्यतिखेर हामी क्या त्यो हुन्छ नि प्यानिक हुन्छ नि, कस्तो डराइन्छ नि त होइन, एक्सन लिन सकिँदैन नि त। अनि त्यतिखेर के गर्ने, नङमा के अरे नङ पाल्नु भयो होला, पालिस लगाएर टल्काउनु भयो होला, कोतारिदिनु न, कोपारिदिनु, धेरै भए के हुन्छ, नङ बिग्रिन्छ। इज्जत बिग्रिनुभन्दा त नङ बिग्रिनु राम्रो हो नि, सेल्फ इस्टिम घट्नुभन्दा त नङ घट्नु राम्रो हो नि होइन। अनि कोपार्दाखेरि अनुहारमै कोपारिदिनु, अर्को केटी पट्याउनु नसकोस्। दाग लाग्ने गरी रगत आउने गरी कोपारिदिनुहोस्, दाग लागोस् न, आफ्नो इज्जतमा दाग लाग्नुभन्दा त त्यसको अनुहारमा दाग लाग्नु राम्रो हो नि। त्यही भएर भन्छु डराउनु पर्दैन है। जेल जानुभयो भने सीता दिदी म जेल गएँ भनेर भन्नु, म छुटाउन आउँछु, पैसा आफै व्यवस्था गर्नु, एक्सन आफैले लिनु, आफ्नो लागि आफै आवाज उठाउनु, आफ्नो फाइट आफैले हुन्छ, ब्याटलहरू आफै फाइट गर्नु है। अनि सबै कुराहरू चाहिँ
हजुर धन्यवाद दिएँ सीताजी, मैले माफी माग्दै एकदमै
हो। एउटा कस्तो दामी पञ्च थियो, तर ठिकै छ तपाईँहरूको। ल ल
धेरै धेरै धन्यवाद। ताली एकदमै जोरदार।
ल, धन्यवाद।